जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीले माउन्टेन शेर्पा ट्रेक, त्यसै गरी सम्पदा गार्डन होटलका सञ्चालक पासाङ शेर्पालाई निम्ताएका छौँ। उहाँसँग आज हामी पर्यटन व्यवसाय सँगसँगै होटल व्यवसायमा लागेको एउटा अनुभव सँगसँगै पर्यटन, नेपालको पर्यटनको अवस्था कस्तो छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you very much.
तपाईँ एउटा पर्यटन व्यवसायी हुनुहुन्छ होइन?
हजुर।
अहिले चाहिँ नेपालको पर्यटनको अवस्था चाहिँ कस्तो रहेको छ?
अहिले पर्यटनको अवस्था राम्रै नै छ। यसमा चाहिँ अब अलिक केही सुधारहरू गर्नुपर्ने कुरा त छँदैछ, तर त्यो बाहेक पर्यटनको स्थिति राम्रो नै छ।
हजुर हजुर, तपाईँले पर्यटनको अवस्था राम्रो छ भन्नुभयो।
हजुर।
यो सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के के रहेको छ त अहिले यो पर्यटन क्षेत्रमा चाहिँ एज अ होल नेपालको पर्यटनलाई हेर्दाखेरि चाहिँ?
मेरो विचारमा चाहिँ, मेरो एक्सपिरियन्स अनुसार चाहिँ अहिलेसम्मको यो पर्यटनमा जति हामीले एउटा प्रचार प्रसारको कमी चाहिँ एकदमै प्रचुर मात्रामा भइरहेको छ, त्यसलाई चाहिँ प्रचार प्रसार एकदमै प्रचुर मात्रामा प्रचार प्रसार गर्न सकियो भने चाहिँ नेपालको पर्यटनलाई चाहिँ एकदम राम्रो गर्न सकिन्छ।
हजुर
अनि त्यो बाहेक अब पर्यटनको विकासको लागि चाहिँ अब विभिन्न किसिमको स्पेसल रोडको कुरा आउँछ।
हजुर
रोडहरू एकदम राम्रो बनाउनु पऱ्यो। काठमाडौँमा रोडहरू, काठमाडौँकोदेखि लिएर जहाँ जहाँ जान्छ त्यो ठाउँको रोडहरू राम्रो बनाउनु पऱ्यो। अनि ट्रेकिङको ट्रायलहरूको विकास गर्नुपर्छ।
हजुर। तपाईँले 2002देखि चाहिँ यो पर्यटन व्यवसायमा तपाईँ लाग्नु भएको छ। निरन्तर रूपमा तपाईँले माउन्टेन शेर्पा ट्रेक एउटा सञ्चालनमा ल्याउनु भएको छ होइन?
हजुर।
तपाईँको अहिलेसम्मको त्यो अनुभव चाहिँ कस्तो रहेको छ त यो पर्यटनमा चाहिँ?
अब मैले सुरु गर्दाखेरि चाहिँ पहिले मैले सुरु चाहिँ लगभग अलमोस्ट आजभन्दा 23 वर्ष अगाडिदेखि सुरु गरेको। मैले सुरु गर्दाखेरि चाहिँ मैले पोर्टर हुँदै गाइड हुँदै गरेको काम गरेको र कम्पनी सञ्चालन गरेको चाहिँ मैले 2001देखि हो।
हजुर हजुर हजुर
अब यसमा के छ भन्दाखेरि पहिलेको पर्यटनमा पहिलेको टुरिस्टहरू चाहिँ एकदमै क्वालिटी आउँथ्यो त्यो टाइममा चाहिँ। जस्तै मैले मेरो एक्सपिरियन्स अनुसार 2006-7तिर चाहिँ एकदमै हाई क्वालिटी टुरिस्टहरू आउने होइन, उनीहरू अलिकति पैसा पनि हाई पे गर्ने, सर्भिसमा हाई खोज्ने। अब अहिले चाहिँ कम्पिटिसन हुँदै गएर अलिकति त्यसमा चाहिँ टप कम्पिटिसन हुँदै गएर अलिकति पर्यटनमा चाहिँ अलिक कम्पिटिसन चाहिँ हाई छ भनौँ न।
हजुर हजुर।
अनि त्यो
पहिलेको तुलनामा चाहिँ अहिले एकदमै कम्पिटिसन चाहिँ बढिरहेको छ र क्वालिटी चाहिँ लस्ट भइरहेको छ, तर कम्पिटिसन चाहिँ बढी भइरहेको छ।
कम्पिटिसन, हजुर हजुर, क्वालिटी लस्ट भन्दा पनि जसको प्राइस कम्पिटिसनको कारणले गर्दा अलिकति जे होस् क्वालिटीमा त्यति राम्रो दिन नसकेको जस्तो पनि लाग्छ, फिल हुन्छ कोही बेला चाहिँ।
हजुर हजुर।
हजुर
यो नेपालको पर्यटनमा अहिले भनेछ अस्वस्थ प्रतिस्पर्धा छ यो पर्यटनमा भन्ने कुरा सुनिन्छ होइन?
हजुर
अब सस्तो महँगो एउटा त्यो टुरिज्म विभागले निकालेको नियमभन्दा पनि उहाँहरूले आफ्नै तरिकाले चाहिँ पर्यटनहरू चलाइरहेको छ भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर।
यसमा चाहिँ अब यो स्वस्थ प्रतिस्पर्धा गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
अब मेरो विचारमा चाहिँ स्वास्थ्य प्रतिस्पर्धा हुनको लागि चाहिँ एउटा प्राइसको बेन्चमार्क तयार हुनुपर्छ। कस्तो भन्दाखेरि जस्तै अब मैले एउटा उदाहरण लिनुपर्दा भुटानलै उदाहरण लिन्छु होइन। भुटानको चाहिँ अब भुटानको सबै कुरा चाहिँ भुटानको चाहिँ टुरिज्ममा चाहिँ डिपेन्ड छ कि मोस्टली उनीहरूको चाहिँ एउटा प्याकेज फिक्स गराएको हुन्छ गभर्मेन्टले र सर्टेन पर्सेन्टेज चाहिँ कम्पनीले चाहिँ गभर्मेन्टको कोषमा अथवा सरकारी कोषमा चाहिँ एउटा रोयल्टी बापत तिर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ देशको विकास पनि हुने भयो, त्यो पैसा गएर चाहिँ देशको विकास पनि हुने भयो। अब हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि जसले जुनसुकै कम्पनीले जति पनि तपाईँको प्राइसिङ गर्न सक्ने भयो अहिलेसम्म, अनि जसरी पनि जति पनि प्राइसिङ गर्दाखेरि प्राइस चाहिँ कम्पिटिसन हाई हुँदाखेरि चाहिँ टुरिस्टलाई बढी भित्र्याउने भन्ने क्रममा प्राइस हाई हुँदाखेरि चाहिँ सर्भिसमा त्यति राम्रो दिन सकिँदैन र त्यो अनुसार चाहिँ अलिकति समस्या चाहिँ आउन सक्छ।
हजुर, अहिले भिजिट नेपाल 2020 पनि आइरहेको छ।
हजुर
यसको एकदमै तम तयारी अवस्थामा नेपाल सरकारदेखि लिएर विभिन्न ट्रेकिङ एजेन्सीहरू पनि अब भिजिट नेपाल सक्सेस बनाउनका लागि लागि परिरहेको छ होइन?
हजुर
यो भिजिट नेपाल सक्सेस गराउनको लागि एज अ तपाईँ एउटा पर्यटन व्यवसायी भएको नाताले गर्दाखेरि कसरी चाहिँ यसलाई सक्सेस गराउन सक्छ र कसरी चाहिँ सफल बनाउन सकेला त?
हजुर हजुर। अब भिजिट नेपाल 2020 भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा ठुलो एउटा क्याम्पेन हो हुनु चाहिँ होइन, तर अब अहिलेसम्म चाहिँ सरकारबाट खासै त्यसको चाहिँ केही पनि भएको छैन होइन।
हजुर हजुर
मैले चाहिँ सरकारबाट केही गरेको जस्तो देखिँदैन होइन।
हजुर
संयोजक राखिएको थियो, अब संयोजकले के काम गर्दैछ त्यो चाहिँ पर्यटन बोर्डलाई नै थाहा होला। तर जहाँसम्म लाग्छ मलाई भिजिट नेपाल 2020को बारेमा केही प्रचार प्रसार छैन र भिजिट नेपाल 2020 एउटा नारा मात्रै सीमित छ।
हजुर
र यसले चाहिँ खासै भिजिट नेपाल 2020मा जुन एउटा 20 लाख टुरिस्ट पुर्याउने भन्ने सरकारको एउटा त्यो प्लान चाहिँ जहाँसम्म सकेसम्म त्यो हुँदैन भन्ने नै म सम्भव नहुने कुरा नै देख्छु मैले चाहिँ अहिलेसम्म।
किन यो चाहिँ सम्भव नहोला जस्तो लाग्छ त तपाईँलाई?
यो चाहिँ एउटा कुरो प्रचार प्रसार नै हो तपाईँको, प्रचार प्रसार हो।
हजुर
अनि दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि अब नेपालमा त्यो अनुसारको चाहिँ सबै कुरा पूर्वाधारहरू चाहिँ विकास भइसकेको छैन।
हजुर
जसरी अब अहिलेको अवस्थामा चाहिँ जुन तरिकाले रफ्तारको गतिमा चाहिँ हामीले त्यो पोखरा विमानस्थल के अरे लुम्बिनी विमानस्थल बनाउनु पर्ने थियो, त्योहरू भइसकेको छैन होइन। अब दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ अब यहाँ हामीसँग त्यस्तो किसिमको पर्यटकले 20 लाख पर्यटकलाई ल्याउँदाखेरिको सबै कुराको चाँजो फाँजो मिलाउन सक्ने क्षमता पनि हामीसँग छैन कि, किन हामीसँग एउटा मात्रै एयरपोर्ट छ।
हजुर
त्यो एयरपोर्टको स्थिति अहिले केही मात्रामा सुध्रिए पनि जति त्यो 20 लाख टुरिस्टलाई हुनुपर्ने चाहिँ त्यति साह्रो देख्दिनँ मैले चाहिँ।
हजुर।
हजुर
नेपालमा प्रायः जस्तो पर्यटकहरू आउने गर्छन् र नेपाल एउटा माउन्टेनियरिङ कन्ट्री नै भनौँ होइन, धेरै पर्यटक पनि आउनुहुन्छ।
हजुर
तपाईँहरू पनि यो पर्यटकहरूसँग एकदमै नजिकमा बसेर काम गरिरहनु भएको छ होइन।
हजुर
जब तपाईँको कम्पनीबाट कुनै विदेशी आएर घुमेर जाँदाखेरि उनीहरूले चाहिँ कस्तो सन्देश चाहिँ लिएर गइरहेका छन् त अहिलेसम्म चाहिँ?
हजुर।
जुन त्यो विदेशी आउँछ फेरि रिटर्न आइरहेको छ कि छैन त अहिलेसम्म?
त्यो प्रायः टुरिस्टहरू आउँछ नै, मलाई लाग्छ एकचोटि नेपाल आइसकेको टुरिस्टहरू फर्केर आउँछ अथवा उसले अरूलाई रिकमेन्ड पनि गर्छ नै, र उनीहरूले त सन्देश त पोजिटिभ नै लान्छ।
हजुर हजुर हजुर
उनीहरूले अलिकति खालि त्यो प्राइसिङहरू हाई भएको कुराहरू गर्न सक्छ, लजहरू जस्तै एभरेस्ट रिजर्भमा लजहरू अलिक महँगो भइरहेको त्यस्तो त्यस्तो कुरा चाहिँ उनीहरूले फिल गर्न सक्छ, तर पनि उनीहरू रिटर्न आउने चान्सेस एकदम हाई नै हुन्छ।
हुन्छ।
हजुर
तपाईँले अहिले नेपालमा मात्र नभएर विदेशमा पनि र धार्मिक पर्यटकको लागि चाहिँ विदेश पनि पठाउने गर्नुहुन्छ। एउटा विदेशमा पनि तपाईँको कम्पनी मार्फत चाहिँ विदेशमा एउटा धार्मिक पर्यटकहरू तपाईँ लानु भइरहेको छ होइन।
हजुर हजुर।
यो लान चाहिँ कतिको सजिलो हुने रहेछ नेपालमा पर्यटन भित्राउनु र नेपाली पर्यटकलाई चाहिँ एउटा आन्तरिक पर्यटकलाई विदेश लगेर घुमाउनुमा चाहिँ कतिको फरक हुने रहेछ त?
अब विदेशी पर्यटक चाहिँ मैले कस्तो छ भने अब मैले इमेल लेख्ने हो, इमेल लेखेर कम्युनिकेसन मार्फत चाहिँ उसलाई चाहिँ धेरै टाइम लाग्छ। विदेशी टुरिस्टले नेपाल ल्याउनुको लागि चाहिँ धेरै प्लान गर्नुपर्छ होइन। तर अब नेपाली टुरिस्टलाई चाहिँ विदेश लान जस्तै अब पछिल्लो समयमा चाहिँ नेपालमा पनि एउटा टुरिज्मको विकास, डोमेस्टिक टुरिज्मको एकदम विकास भइरहेछ। नेपालीहरू पनि अब काठमाडौँदेखि बाहिर पोखरा, मुस्ताङ, रारा जाने होइन, त्यो बाहेक पनि काठमाडौँबाट बाहिर पनि जाने जस्तै थाइल्यान्ड, सिङ्गापुर, मलेसिया अरू अरू कन्ट्री पनि घुम्ने एउटा नेपालीको एउटा अहिले ट्रेन्ड चलेको छ, जुन चाहिँ एकदम सकारात्मक कुरा हो। यसो हुँदाखेरि चाहिँ अब नेपालीलाई चाहिँ विदेश लान टुरिस्टलाई भन्दा अलि भए सजिलो हुन्छ जस्तो लाग्छ मलाई, किनभने उनीहरूले चाहिँ माउथ टु माउथ टक गर्न सकिने होइन, नेपाली चाहिँ सँगै यहीँ काठमाडौँ फेस टु फेस भेट्न सकिने र कुरा गर्न सकिने गर्दाखेरि उनीहरूलाई चाहिँ अलि यो टुरसँग सम्बन्धित कुरा सम्झाउन बुझाउन अलिक सजिलो देख्छु म चाहिँ। त्यही भएर मैले यो एउटा नयाँ धार्मिक टुरको चाहिँ एउटा प्याकेज बेच्ने भनेर एउटा प्लान गरिरहेको छु, त्यो लास्ट इयरदेखि सुरु गरिरहेको छु अहिले।
सुरुवात चाहिँ गरिरहनु भएको छ तपाईँले।
हजुर
आजको कार्यक्रममा हामीले पर्यटन व्यवसायी पासाङ शेर्पासँग कुराकानी गरिरहेका छौँ। उहाँसँग आज हामीले विशेष गरी पर्यटनको अवस्था कस्तो रहेको छ नेपालमा भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। हामी कार्यक्रममा छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीले पासाङ शेर्पालाई निम्ताएका छौँ। उहाँ एउटा पर्यटन व्यवसायी पनि हुनुहुन्छ र उहाँसँग आज हामीले नेपालमा पर्यटनको अवस्था कस्तो छ र नेपालको पर्यटन विकास गर्न के गर्नुपर्छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। तपाईँले अहिले धार्मिक पर्यटकको लागि विभिन्न देशहरूमा चाहिँ नेपाली पर्यटकहरूलाई लाने गर्नुभएको छ होइन।
हजुर।
अहिलेसम्म चाहिँ तपाईँले कुन कुन देशमा चाहिँ त्यो पर्यटकहरूलाई चाहिँ कसरी लानुहुन्छ नि?
मैले यो अस्ति लास्ट इयरबाट, अस्ति 2019बाट सुरु गरेँ, लास्ट इयर नभनौँ भर्खर हिजो भर्खरै भनौँ न, 2019बाट सुरु गरेँ हो।
हजुर
अब योभन्दा अगाडि चाहिँ म आफू पनि धेरै ठाउँमा ट्राभल गरिसकेको एक्सपिरियन्स, मेरो चाहिँ धेरै ठाउँमा ट्राभल गर्दाखेरि चाहिँ मैले चाहिँ धार्मिक पर्यटनलाई चाहिँ विकास गर्न सकिने जस्तो देखेँ र मैले यो एउटा सुरु गरेको छु।
हजुर
लगभग एक वर्ष भयो। यो समयमा चाहिँ मैले अब श्रीलङ्का लगाएको छु, भुटानतिर लगाएको छु, अनि इन्डियातिर पठाइसकेको छु र अब टिबेटहरू सुरु गर्दैछु।
हजुर।
हजुर
कतिको कठिनाइ हुने रहेछ त अब नेपालमा विदेशी तपाईँले इमेलको मार्फतबाट विदेशीहरू ल्याएर तपाईँले नेपाल घुमाउनुहुन्छ, एउटा इन्कमको सोर्स त्यसबाट हुन्छ।
हजुर
अब नेपालीलाई चाहिँ विदेश लानको लागि चाहिँ त्यो कसरी चाहिँ सम्भव, कतिको चाहिँ कठिनाइ हुने रहेछ त्यहाँतिर चाहिँ?
हजुर। अब विदेशीलाई चाहिँ मेरो सर्भिस अलिकति हाई क्वालिटी छ, मैले ट्रेकिङ चाहिँ एकदम हाई क्वालिटी ट्रेकिङ मात्रै गर्छु, मेरो चाहिँ अलिक प्राइसहरू हाई प्राइसको मात्रै ट्रेकिङ अपरेट गर्छु होइन।
हजुर हजुर
अब नेपालीहरूलाई चाहिँ बिचरा के छ भन्दाखेरि नेपालीहरूसँग चाहिँ त्यस्तो किसिमको हाई प्राइस खर्च गर्ने क्षमता हुँदैन। त्यो भएर मैले जति प्याकेज ल्याएको चाहिँ एकदमै रिजनेबल प्याकेजहरू हो, जसले पनि त्यसलाई प्याकेजले इन्जोय गर्न सक्ने, जसले पनि त्यो प्याकेज किन्न सक्ने खालको टुर प्याकेजहरू ल्याइरहेको छु अहिले।
हजुर हजुर हजुर
त्यो भएर अब त्यति मलाई गाह्रो हुन्छ जस्तो लाग्दैन होइन। स्पेसली मैले अहिले धार्मिक पर्यटनलाई फोकस गरेको कारणले गर्दा र स्पेसली मैले शेर्पा समुदायलाई नै फोकस गरेको छु यो टुर प्याकेज चाहिँ, त्यो भएर सजिलै हुन्छ जस्तो मैले फिल गरेको छु।
हजुर।
हजुर
नेपालमा पर्यटन व्यवसाय गरिरहँदा र विदेशमा लगेर एउटा तपाईँले त अहिले विदेश पनि लानुभएको छ नि त होइन, त्यसमा चाहिँ कतिको फरक पाउनुहुन्छ?
हजुर
नेपालमा तपाईँले सञ्चालन गरिरहनु भएको ट्रेकिङ व्यवसाय सँगसँगै अहिले धार्मिक पर्यटकको रूपमा तपाईँले विदेश लानुहुन्छ, त्यसमा चाहिँ कतिको फरक हुने गर्छ?
हजुर। यसमा खासै फरक केही पनि हुँदैन, तर के हुन्छ भन्दाखेरि जस्तै अब हामीले नेपालमा टुरिस्ट ल्याउँदाखेरि हाम्रो टुरिस्ट चाहिँ प्रायः जसो हाम्रो चाहिँ हिमाल ट्रेकिङमा जाने भयो होइन, काठमाडौँ बाहिर जाने भयो, ट्रेकिङमा जाने भयो, पोखरा, अन्नपूर्ण, मुस्ताङ, जोमसोम त्यो बाहेक अरू ट्रेकिङ क्षेत्रमा जस्तै अब मैले लाने टुरिस्ट चाहिँ अरू चाहिँ धार्मिक पर्यटन हो। काठमाडौँबाट बाहिर लाने टुरिस्ट चाहिँ मैले मोस्टली चाहिँ धार्मिक पर्यटन र त्यहाँको हाइलाइट्स हेर्नलाई मात्रै लाने हो। त्यही कारणले त्यहाँ चाहिँ हिँड्नु पर्दैन खासै। त्यही कारणले गर्दा खासै डिफ्रेन्ट भनेको चाहिँ नेपालीले गर्ने टुर चाहिँ सजिलै खालको छ। हजुर
हजुर, त्यस्तो कठिनाइहरू चाहिँ केही आउने गर्दैन त्यहाँ विदेशमा तपाईँले पर्यटक लगिरहँदाखेरि होइन?
हजुर
तपाईँको त अब आफ्नो कम्पनी मार्फतबाट तपाईँले लानुहुन्छ, त्यो लगिरहँदाखेरि चाहिँ त्यस्तो केही समस्याहरू आउने गर्छ कि गर्दैन त विदेशमा चाहिँ?
हजुर
किनकि नेपालमा त तपाईँले अब सबै गर्न सक्नुहुन्छ नि त, विदेश भनेको त्यो अर्काको देशमा हो होइन, त्यसलाई गरिरहँदाखेरि चाहिँ कठिनाइहरू त आउने होला नि कहीँ।
खासै हजुर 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 मैले चाहिँ जहिले पनि हाम्रो प्रत्येक कन्ट्रीमा चाहिँ जुन ठाउँमा टुर अर्गनाइज गर्छु, जस्तै भुटान, टिबेट, इन्डिया र श्रीलङ्काहरू भयो, अब पछि चाँडै म्यानमार गर्दैछु।
हजुर
यो कन्ट्रीमा चाहिँ मेरो आफ्नै एजेन्ट छ होइन। म त्यो ठाउँमा पहिले नै गइसकेर अनि त्यो ठाउँको सबै कुरा अध्ययन गरेर त्यो ठाउँको टुर प्याकेज कस्तो टुर प्याकेज चाहिँ नेपालीले सुइटेबल हुन्छ भनेको सबै अध्ययन गरेर गरेको कारणले गर्दा त्यति साह्रो दुःख पाउँदैन नेपालीहरूले, त्यस्तो समस्या चाहिँ पर्दैन।
हजुर हजुर, जस्तो तपाईँले चाहिँ तपाईँ आफै पनि टुर गरिरहँदाखेरि चाहिँ अब नेपालीहरूले पनि विदेशमा टुर गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट बनाएर चाहिँ यो अगाडि धार्मिक पर्यटन चाहिँ नेपालबाट बाहिर पनि लानुपर्छ भन्ने हिसाबले तपाईँले सुरुवात गर्नुभएको यो चाहिँ?
हजुर, त्यो मैले त्यही सोचेको मैले, किनभने नेपालमा अब ट्रेकिङ क्षेत्रमा नेपालमा टुरिस्टलाई त धेरै घुमाइयो, मैले धेरै ट्रेकिङहरू गरेँ, न्युमेरस टुरिस्टहरू आइसके नेपालमा आए, धेरै कुराहरू गरेँ।
हजुर
तर मैले पछि समय के सोच्दै गएँ भने म आफू पनि एकदम ट्राभल गर्नु मनपर्ने हिसाबले चाहिँ सोचेँ मैले नेपालीहरूलाई पनि एटलिस्ट लान सक्यो भने। स्पेसली मैले चाहिँ कस्तो देखेँ भने नेपालमा अब पछिल्लो समयमा थाइल्यान्ड, सिङ्गापुर, मलेसिया यो एउटा टुरिस्ट कन्ट्रीमा जाने थुप्रै भेटेँ होइन, थुप्रै यङ गेस्टहरू पनि भयो, यो ओल्ड गेस्टहरू पनि भयो। तर स्पेसली मेरो टार्गेट चाहिँ के हो भन्दाखेरि ओल्ड एजको मान्छेहरू जो पैसा भएर पनि नेपालीहरू काठमाडौँबाट बाहिर जान सकेको छैन, नेपालबाट बाहिर जान सकेको छैन, उनीहरूलाई त्यो ट्राभलसँग सम्बन्धित कुरा थाहा नभएको मान्छेहरूलाई चाहिँ देखाउने, त्यो चाहिँ सँगसँगै अब जस्तै मैले चाहिँ धार्मिक पर्यटन भनेको मतलब त्यो ठाउँ मठ मन्दिर देखाउने, त्यहाँको बुद्धिस्ट कल्चर भयो, त्यहाँको हिन्दू कल्चरहरूले देखाउँदै देखाउँदै उनीहरूलाई अरू ठाउँ पनि देख्दाखेरि उनीहरूले केही कुरा सिक्ने भयो। त्यस कारण मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आफूले भएको पैसालाई चाहिँ केही मात्रामा चाहिँ घुम्दाखेरि केही ज्ञान पनि पाओस् अनि धार्मिक पर्यटनको विकास होस् भन्ने उद्देश्यले गरेको हो।
त्यो दुइटालाई एउटा मिलाएर तपाईँले लानुभयो यसलाई।
हजुर हजुर
तपाईँ अहिले ट्रेकिङ व्यवसाय सँगसँगै होटल व्यवसायमा लाग्नु भएको छ होइन, एकैचोटि ट्रेकिङबाट होटल व्यवसायपट्टि चाहिँ कसरी मोड्नु भयो त?
हजुर होइन, म अब ट्रेकिङमा लागेको धेरै वर्ष भयो होइन। मलाई पहिलेदेखि नै एउटा होटलमा इन्ट्रेस्ट छ, मेरो होटल खोल्ने, होटल चलाउने चाहिँ मेरो पहिलेदेखिको इन्ट्रेस्ट हो होइन। अब त्यो सजिलो चाहिँ थिएन, कसरी भने अब यो होटलसम्म आइपुग्दाखेरि चाहिँ धेरै सङ्घर्षहरू गर्नु पऱ्यो मैले। अब त्यो गरिरहँदाखेरि चाहिँ अब सजिलो छैन, तर पनि अब इन्ट्रेस्ट भएपछि हुँदो रहेछ भन्ने कुरा भयो। अहिले सानो एउटा होटल चलाइरहेको छु होइन, यो लाजिमपाट एरियामा एउटा सानो होटल चलाइरहेको छु। हामी साथीहरूसँग मिलेर एउटा पार्टनरसिप बेसिसमा गरेको छु। यो पार्टनरसिप बेसिसमा काम गर्दाखेरि सजिलो नै हुने रहेछ।
हजुर, तपाईँले 23 वर्ष यो पर्यटन क्षेत्रमा बिताउनु भयो होइन, 23 वर्षसम्म बिताइरहँदाखेरि चाहिँ तपाईँको त्यो अनुभवहरू चाहिँ कस्तो रह्यो त?
हजुर हजुर यो अनुभव मेरो लागि एकदम सुनौलो अनुभव रह्यो, किनभने म अब एकदमै 2052 सालमा काठमाडौँ आएको हो होइन। अब एकदम एउटा गाउँको केटो होइन, गाउँबाट आउँदाखेरि अब खासै केही थिएन। यहाँ आएर धेरै परिश्रम गर्नु पऱ्यो। अनि पढ्दै जाँदाखेरि अब ग्रेजुएट सिधेपछि म चाहिँ ट्रेकिङ पेसामा लागेको हो। अनि लागिरहँदाखेरि चाहिँ अब सुरुमा चाहिँ एकदमै कठिनाइहरू भयो, जस्तै 2004-5 तिर त्यो प्रब्लम के अरे पोलिटिकल क्राइसिस हुँदाखेरि समस्या थियो। त्यसपछि समयमा बिजनेसहरू बढ्दै गयो र एक्सपेन्सहरू बढ्दै गए होइन। अनि टुरिस्टहरूलाई अब नेपालमा देखाउने कामहरू हुँदै गयो भन्दाखेरि राम्रै भएर अहिलेसम्म चाहिँ। अनि त्यसपछि चाहिँ अब पनि राम्रै हुन्छ भन्ने आशा गरेको छु।
आजको कार्यक्रममा हामीले पर्यटन व्यवसायी पासाङ शेर्पालाई निम्ताएका छौँ। उहाँसँग आज हामीले नेपालको पर्यटनको विकास कसरी गर्न सकिन्छ र नेपालको पर्यटनलाई विकास गर्न के गर्नुपर्छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ र कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीले पर्यटन व्यवसायी पासाङ शेर्पासँग कुराकानी गरिरहेका छौँ। उहाँसँग आज हामीले नेपालको पर्यटनलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। तपाईँ अहिले पर्यटन व्यवसाय सँगसँगै होटल व्यवसायमा पनि लाग्नु भएको छ। तपाईँले एउटा 23 वर्ष यो क्षेत्रमा बिताइसक्नुभयो होइन, तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो त?
हजुर हजुर म सोलुखुम्बुमा जन्मेको हो होइन। अब बाल्यकाल मेरो उता नै बित्यो, जस मैले एसएलसीसम्म उता सोलुखुम्बुमा नै बिताएको हो। अनि त्यसपछि काठमाडौँ आएको हो।
हजुर
बाल्यकालमा त किसानकै छोरा भनौँ न, किसान नै हो।
हजुर हजुर, यो पर्यटन व्यवसायमा चाहिँ कसरी लाग्नु भयो थियो?
त्यसपछि
एउटा सोलुखुम्बु जिल्लाबाट काठमाडौँ आएर स्ट्रगल गर्दै तपाईँले पर्यटन व्यवसायमा अहिले एउटा फड्को मारिसक्नु भएको छ एउटा सानो उमेरमै होइन, यो पर्यटन व्यवसायप्रति चाहिँ कसरी इच्छा जाग्यो र कसरी चाहिँ यो क्षेत्रमा चाहिँ आबद्धता हुनुभयो त?
हजुर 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 म काठमाडौँ आइसकेपछि 52 सालमा एसएलसी दिएर काठमाडौँ आइसकेपछि मैले कलेज जोइन गरेँ। अनि कलेज जोइन गर्ने बित्तिकै मलाई चाहिँ अब के अरे पैसाको समस्या परेपछि ट्रेकिङ जानुपर्ने बाध्यता पर्ने रहेछ होइन। त्यसपछि मैले एउटा कुनै ट्रेकिङ कम्पनीबाट पोर्टरको काम सुरु गरिहालेँ।
अनि सुरु गरेपछि एक दुईचोटि चाहिँ भारी बोक्ने काम गयो। त्यसपछि मेरो चाहिँ कस्तो थियो भने पहिलेदेखि नै इन्ट्रेस्ट एकदमै म खट्ने मान्छे, त्यसपछि मलाई सजिलो पनि भयो, एउटा अलिकति इङ्ग्लिस पनि जाने, अलिकति सिक्दै जाने क्रम भयो। त्यसपछि मैले तुरुन्तै त्यो काम गर्दाखेरि अब सुरुको दिन त स्ट्रगल नै गर्नुपर्ने भयो, तर जे होस् पछाडि चाहिँ राम्रै भयो। हजुर।
प्रायः जस्तो शेर्पाहरू चाहिँ विदेश जाने ट्रेकिङ व्यवसायहरूमा लाग्ने गरिरहेको हुन्छ र म्याक्सिमम् धेरै चाहिँ पर्यटन सँगसँगै पर्यटन व्यवसायसँग लागे सँगसँगै उनीहरू चाहिँ विदेश टार्गेट नै विदेश हुन्छ होइन। अब तपाईँ त नेपालमै बसेर अहिले के गरिरहनु भएको छ नि, तपाईँलाई पनि कहिलेकाहीँ विदेश जाउँ जस्तो लागेन?
होइन, विदेश जानु त मन लाग्छ, विदेशमा ट्राभल गरिरहने मान्छे गइरहेको छु। पछिल्लो समयमा विदेश ट्राभल धेरै गरेको छु। कहिलेकाहीँ त नेपालको यो काठमाडौँको रोड हेर्दाखेरि होइन, यो स्थिति सबै कुरा हेर्दाखेरि, सबै कुराले क्यालकुलेसन गर्दाखेरि एकदम कन्क्लुजनमा जाने हो भने पक्कै पनि यो सबै कुरा ठाउँ छोडेर विदेश जानु मन लाग्छ नै, किनभने विदेशको सफा ठाउँ त्यो सबै कुरा हेर्दाखेरि त्यहाँ बस्न लायकको छ होइन, त्यहाँ जानु मन लाग्छ, युरोपमा बस्नु मन लाग्छ, जहाँ पनि बस्नु मन लाग्छ। तर कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यहाँ गएर पनि त्यो हामी नेपालीले यो अवस्थामा जुन मैले नेपालमा काम गरेको छु त्यो काम मैले त्यहाँ गर्न सक्दिनँ। त्यहाँको काम नयाँ सुरु गर्नु, जस्तै म अमेरिकामा सेटल हुने भए मैले अमेरिकाको काम जिरोबाट सुरु गर्नुपर्छ। जिरोबाट सुरु गर्नु भनेको म एकदमै यहाँ अहिले जति मेरो जति यहाँ जति जे जस्तो भए पनि मैले त्यहाँ जिरोबाट सुरु गर्नु भनेको मलाई 2 वर्ष सेटल अमेरिकामा सेटल हुनलाई 2-3 वर्ष लाग्छ होइन। त्यो एकदम मेहनत गर्नुपर्छ, त्यहाँ पनि दुःख गर्नुपर्छ। त्यही भएको कारणले गर्दा मलाई चाहिँ नेपाल नै ठिक लाग्यो यसो हेर्दाखेरि होइन। पछि त मलाई फ्युचर त मलाई पनि थाहा छैन के हुन्छ, तर जस अहिलेको समयमा चाहिँ नेपालमा नै पर्यटन क्षेत्रमा नै काम गर्दाखेरि बढी मैले आफूलाई सन्तुष्टि पाएको छु। हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म तपाईँले यो कार्यक्रमको लागि इन्टरभ्यूमा ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। अनि सम्पूर्ण यो तमाम हिमाली मन्थन कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। र मलाई के लाग्छ भने हामीले यदि काम गर्ने इच्छा र जाँगर राख्ने हो भने जुनसुकै क्षेत्रमा पनि काम गर्न सकिन्छ र काम गर्नको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीले मेहनत नै गर्नुपर्छ र त्यही भनेको चाहन्छु।
धन्यवाद तपाईँको अमूल्य समय हिमाली मन्थन कार्यक्रमलाई दिनुभएकोमा।
हजुर, धन्यवाद।
आजको कार्यक्रममा हामीले माउन्टेन शेर्पा ट्रेक त्यसै गरी सम्पदा गार्डन होटलका सञ्चालक पासाङ शेर्पासँग नेपालको टुरिज्मको अवस्था कस्तो छ र कसरी विकास गर्न सकिन्छ भन्ने विषयवस्तुमा कुराकानी गर्यौं। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ र आजको एपिसोड मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।